दर्शकवृन्द नमस्कार। यहाँहरू हेर्दै हुनुहुन्छ धार्मिक टिभी नेपाल। यो चतुर्व्यूह फाउन्डेसनको आधिकारिक युट्युब पेज हो। हाम्रो चतुर्व्यूह फाउन्डेसनको फेसबुक पेज पनि रहेको छ र नारायणहिटी नारायणस्थान भगवान नारायणको ज्योतिर्लिङ्ग, यो भगवान नारायणको ज्योतिर्लिङ्ग, भगवान कृष्णको पूर्ण स्वरूप, कृष्ण, बलराम अनि सङ्कर्षण र प्रद्युम्न अनि अनिरुद्ध, यो चारवटा स्वरूप विश्वको एकमात्र चातुर्व्यूह स्वरूप भगवान नारायणको स्वरूपको हामी वर्णन गर्दै यसलाई विश्वमा प्रचार प्रसार गर्ने, स्थापना गर्ने हाम्रो लक्ष्य रहेको छ। हामी चतुर्व्यूह फाउन्डेसन मार्फत प्रकृति र प्राणीको सेवामा जुटेका छौँ। यहाँहरू पनि हामीसँगै जोडिएर प्रकृति र प्राणीको सेवा गर्न सक्नुहुनेछ। यहाँहरूलाई चतुर्व्यूह फाउन्डेसन र हाम्रो नारायणहिटी नारायण स्थानमा हार्दिक स्वागत गर्न गइरहेका छौँ। हामीले यहाँ एउटा वेद र विज्ञानयुक्त गुरुकुल निर्माण गर्ने लक्ष्य राखेका छौँ। सायदै यो 2081बाट त्यो पनि कार्यक्रम सुरु हुनेछ। अनि 2082मा हामीले प्राकृतिक चिकित्साको पनि योजना बनाइरहेका छौँ। हामीसँगै जोडिएर प्रकृति र प्राणीको सेवामा जुट्न सक्नुहुन्छ। धन मात्रै कमाएर हुँदैन, आनन्द पनि आउनुपर्छ सज्जनवृन्द। त्यो आनन्द आउनुको लागि हामीले चतुर्व्यूह फाउन्डेसन मार्फत यस्तै कर्महरू हामीले गर्दै आइरहेका छौँ। यसै गरेर भोलि विजयादशमी, प्रथमं शैलपुत्री, द्वितीयं ब्रह्मचारिणी, तृतीयं चंद्रघंटा, चतुर्थं कुश्मान्डा, पञ्चमं स्कंदमाता, षष्ठं कात्यायनी, सप्तमं कालरात्री, अष्टमं महागौरी, नवमं शिद्धिदात्री। यी नौ दुर्गाको पूजा गरे पछाडि दशमीको दिनमा उनी महाकाली, महालक्ष्मी, महासरस्वती, जगज्जननी जगदम्बा दुर्गा माताको उपासना गर्ने गरिन्छ। यी महिषासुर मर्दिनी माता, 18 हाती महिषासुर मर्दिनी माता हुनुहुन्छ। वैकृतिक रहस्यमा सप्तशती चण्डीको वैकृतिक रहस्यमा उहाँको वर्णन गरिएको छ। यहाँहरूले सप्तशती चण्डी हेर्नुहोला, त्यसको वैकृतिक रहस्यमा हजार आयुध, हजारवटा बाहुली भएकी माता प्राकट्य भएर, सबै देवताको शक्तिले प्राकट्य भएर माताले महिषासुरको वध गरिबक्सिन्छ। अर्थात् महिषासुर नामक जुन नकारात्मक तत्त्व, प्रकृति र प्राणीको नष्ट गर्ने जुन संहारक नकारात्मक ऊर्जालाई, रिस, रोग, ऋण, शत्रुहरूलाई नष्ट गरिबक्सिन्छ र माताको महिषासुर मर्दिनी नामक जुन नाम रहन जान्छ। र यस्तै महिषासुर मर्दिनी माताले पछि 18 हाते जुन देवीको रूपमा विराजमान भइबक्सिन्छ, त्यही स्वरूप हो यो 18 हाते स्वरूप छ। यहाँ माता श्रृङ्गार गरिएको छ मातालाई। त्यसले गर्दा यिनै देवीको उपासना गर्ने र भोलि अपराजिताको पूजा गर्ने। पूजा गरेर बिहान 10:23 पछाडि शुभ बेला छ, 1:12सम्म शुभ र अमृत बेला आउँछ। त्यस समयमा अनि देवीको प्रसाद ग्रहण गर्ने र आफूभन्दा ठुला बडाबाट पनि प्रसाद ग्रहण गर्ने चलन रहेको छ। यस चातुर्व्यूह नारायणहिटी भगवानको यहाँ भगवानको गर्भगृहमा हामीले 9 दिनसम्म देवीको विभिन्न नामले पूजा उपासना गर्यौँ। भोलि बिहान अपराजिताको पूजासँगै जमरा विसर्जन कार्यक्रम रहेको छ। यहाँहरू पनि आएर जमरा टिका लिएर आफूले लाउने अनि आफूभन्दा ठुला बडाबाट लाउन सक्नुहुन्छ। यो असत्यमाथि सत्यको विजय प्राप्त गर्ने चाड हो। यो अन्धकारबाट उज्यालोतर्फ जाने चाड हो। यो रिसबाट खुसीमा प्रवेश गर्ने चाड हो। यो ऋणबाट धन सम्पत्ति पद प्रतिष्ठामा प्राप्त हुने चाड हो। यो रोगबाट स्वस्थ हुने चाड हो। सज्जनवृन्द, यो अज्ञानबाट ज्ञान प्राप्त गर्ने चाड हो। यो अत्यन्त पावन जुन चाड रहेको छ, यो चाडमा यहाँहरू सबैले श्री नवदुर्गा भगवती माताको उपासना गर्नुहोला। श्री महाकाली, महालक्ष्मी, महासरस्वती, जगज्जननी जगदम्बाको यहाँहरूमाथि कृपा बर्सियोस्। माथि चन्द्रमाको स्वरूप पनि देख्न सक्नुहुन्छ। यहाँ बर पिपल समेत त्रिवृक्ष रहेका छन्। यी वृक्षको चाहिँ बुधबार र शनिबारको दिनमा दर्शन गर्नाले मात्रै पनि अडैया शनि, साढे साती शनि, राहु केतु सङ्कटा ग्रहको शुभफल प्राप्त हुन्छ। हजारौँ वर्ष पुरानो यो वृक्ष यहाँ बालाजी हनुमान साक्षात भइबक्सन्छ। 13औं शताब्दीमा हनुमान ढोकाबाट यहाँ स्थापना गरिएका बालाजी हनुमानको पनि दर्शन गर्नुहोला। साथै भगवान नारायणको दर्शन गर्नाले यहाँहरूको मनिच्छा पूर्ण हुन्छ। पृष्ठभूमिमा यहाँहरूले देख्न सक्नुहुन्छ उहाँ नारायणहिटी सङ्ग्रहालय रहेको छ।
र यतापट्टि भगवान नारायणको यो विशाल भीमकाय स्वरूप रहेको छ, शिखर शैलीमा रहेको यो ज्योतिर्लिङ्ग भगवान नारायणको ज्योतिर्लिङ्ग हो। यहाँको दर्शन गर्नाले पनि समस्त विश्व ब्रह्माण्डको भगवान विष्णुको दर्शन गरेको फल प्राप्त हुन्छ। यही गर्भगृहभित्र श्री अजिमा माता लक्ष्मी महालक्ष्मी विराजमान भइबक्सेको छ, उहाँको पनि दर्शन गर्ने। भोलि 10:23 पछाडि यहाँहरूले चाहिँ जमरा टिका लगाउने, नवदुर्गा भगवती माताको आशीर्वाद लिने, आफ्ना सन्तानलाई लगाइदिने, ठुला बडाबाट लिने र हाम्रो यो अत्यन्त पावन चाड रहेको छ। हेर्नुहोस् त, सबैमा प्रेम छर्ने, सबैमा आत्मीयता, टाढा टाढाबाट अहिले हेर्नुहोस् त सबैजना घर जाने, सबैजना एकले अर्कोसँग खुसियाली साट्ने चाड हो यो। यो सनातनी चाड हो, यो समाजवाद हो यो। वास्तवमा यहाँ सबैले एक अर्कामा मिलिमेतो गरिन्छ, हाँसी खुसी गरिन्छ, सबैमा प्रेम गरिन्छ, सहिष्णुता छरिन्छ। यस्तो अत्यन्त पावन चाड हो यो। विश्व ब्रह्माण्डले जुन युनिटी इन डाइभर्सिटी भन्छ नि, विविधतामा एकता, इक्विटी इन इक्वेलिटी भन्छ, यो समानतामा समता भन्छ, यो समतामा समानता, समानतामा एकता, एकतामा विविधता भएको यो चाड हो। यो चाड सबैले मान्नुहोला। भगवान चतुर्व्यूह नारायण भगवानको यहाँहरूमा सधैँभरि आशीर्वाद रहोस्, उनी नवदुर्गा भगवती माताको आशीर्वाद रहोस्, उनी जगतजननी दुर्गा माताको आशीर्वाद रहोस्। यो द्वार हजुर देख्न सक्नुहुन्छ। यहाँबाट पहिला बडा महाराज धीराज अर्थात् राष्ट्र प्रमुखहरू सवारी हुन्थ्यो यहाँबाट भगवानको दर्शन गर्नको लागि। हरेक कर्ममा यो दशैंमा पनि, विजयादशमीमा पनि भगवान नारायणको यहाँ स्वरूपको दर्शन गरेर यहाँ टिका जमरा लिएर मात्रै अनि आफ्नो माता मुवा बडा महारानी सरकारको बाहुलीबाट प्रसाद ग्रहण गरे पछाडि अनि बल्ल जनतालाई टिका जमरा लगाइदिने चलन रहेको थियो। यहाँ हाम्रा राजाहरूको कुलदेवी, राणाहरूको कुलदेवी र असनका बालकुमारीको कुलदेवी माता कुमारी पनि विराजमान भइबक्सेको छ। यिनै कुमारीको पनि यहाँहरू सबैमा आशीर्वाद रहोस्। यी कुमारी देवी the living.